घरमा आउने पाहुनालाई नम्बर एक एउटा कुरा ध्यान, कुनै पनि मान्छे कसैको पनि घरमा कोही पनि अतिथि बनेर आउँछन् भने शत्रु नै किन नहोस्, तपाईँको घरमा आएको ऊ अतिथि हो, पाहुना हो। शत्रु भएर तपाईँको घरमा आइसकेको छ त्यो अतिथि हो, पाहुना। घरमा आएको पाहुनालाई तपाईँले कहिले पनि खाली पठाउनु भएन। पानी पनि सादा पानी दिनु हुँदैन। अतिथिलाई कम्तीमा केही मिठो छ भने गुड, मिश्री या छैन भने चिनी, यस्तै केही गुलियो कुरा मिसाएर खान दिनुपर्छ। खालि पानी मात्र खुवाउनु हुँदैन। पानी मात्र दिनु पऱ्यो भने पानीमा केही मिठा कुराहरू हालेर दिनुपर्छ। यदि कुनै स्त्रीले घरमा आएको पाहुनालाई यति मात्रा गर्छिन् भने 50 वर्षदेखि गुफामा बसेको, कहाँ बसेको, साधना गरेर के सिद्धि प्राप्त गरेको, सन्यासी बनेको भन्दा दिव्यता ती स्त्रीले पाइदिएको हुन्छ। उनी साक्षात देवी बनिसकेकी हुन्छ। यदि कसैले यो अतिथिको कर्म, अतिथिको धर्म, अतिथिको यज्ञ, अतिथिको यो व्रतलाई गर्न सक्छ भने सिक्नु पर्यो, यसलाई गर्नु पर्यो। यी कुराहरू व्यर्थका छैनन्। अहिले म जोड दिन्छु, यो कहाँ गयो, कसरी जोड दिन्छु। अनि अतिथि धर्म पुरा गर्यो भने गृहस्थ जिन्दगी सफल हुन्छ। गृहस्थ जिन्दगीमा बसेर मान्छेले कुनै पनि गुफा कन्दरामा भन्दा छिटो गृहस्थ जिन्दगीमा बसेर उसले सत्यलाई प्राप्त गर्न सक्छ। एकदम तत्पर छ, बुझ्न सक्नु पर्यो, जान्नु पर्यो, अनुसरण गर्नु पर्यो। अनि यो जो पाँचवटा यज्ञ भनेको थियो गृहस्थ जिन्दगीको लागि हो। संसार छोडेर कमण्डलु बोकेर गुफामा लुक्ने मान्छेलाई त उसलाई त यो सांसारिक दुःख, सांसारिक समस्या, सांसारिक जो कुराहरू छ उसलाई थाहा हुँदैन। उसले के सिकाउन सक्छ? उसले के सिक्न सक्छ? कुनै कुरा सिक्नको लागि, जान्नको लागि त्यसले त्यसको पहिला ग्रहण गरेको हुनुपर्छ। त्यही भएर हामीले सुन्छौँ नि, एउटा कुन चाहिँ पोइजन बनाउँदाखेरि उसले वैज्ञानिकले खाँदाखेरि आफै मऱ्यो, एउटाले एस मात्र लेख्यो, एउटाले डब्लु मात्र लेख्यो भनेर सुन्नुभएको थियो। यही हो, आफूले स्वयंले टेस्ट गर्नुपर्छ अनि मात्र अर्कोलाई दिने। मैले जति पनि गर्छु नि त्यहाँनिर त्यो आयुर्वेदिक मेडिसिनहरू बनाएँ नि कोरोनाको लागि, त्यो बनाएर सबैभन्दा पहिला मैले खान्थेँ, अनि त्यसपछि फेरि मैले मेरो फ्यामिलीमा खान थालेँ, अनि बल्ल मैले अरूसँग सेयर गर्थेँ। पहिला टेस्ट गर्नुपर्छ अनि मात्र अरूलाई दिनुपर्छ। पहिलो प्रमाण आफैबाट हुनुपर्छ, आफैले गर्नुपर्छ। त्यही भएर गृहस्थ जिन्दगीको अहिले जो मैले पाँचवटा यज्ञहरू भन्दैछु म तपाईँलाई एकदम सिस्टमेटिकली मैले बताउँदैछु तपाईँलाई। यदि यी कर्महरू गृहस्थ जिन्दगीमा रहेर गर्यो भने कहीँ भड्किनु पर्दैन। संसारमा बस्ने मान्छेहरू यदि वासनालाई छोडेर ईश्वरको धारामा बग्न सुरु गर्यो भने के त्यो संसारमा बस्ने बाँच्ने मान्छेहरू ईश्वरको दुश्मन हो र? उसलाई भेटाउनलाई, उसलाई पाउनलाई, उसको ग्रेस पाउनको लागि के गुफामै खोलाको शमशान घाटमै बस्नुपर्ने हो र? यसो विचार गर्नु। हामीलाई केवल विचारले भेद गरेको छ, विचारले टाढा गरेको छ, विचारको शुद्धि चाहिन्छ। त्यही भएर गृहस्थ जिन्दगीमा यो जो 5 महायज्ञहरू छन् अत्यन्त तेस्रो अतिथिदेखि चौथो पितृ, पितृ यो पनि अत्यन्तै महत्त्वपूर्ण। हामीले जे कर्म गर्छौँ, कर्मको फल, कर्मको परिणाम सन्तान। एउटा कुरा एकदम ध्यान दिनु, हामीले गर्ने कर्मको फल नै सन्तान हो। एउटा बीजबाट बिरुवा, बिरुवाबाट वृक्ष बन्छ, त्यो फुल्छ, फल्छ, फल लाग्छ, अनि फेरि बीजहरू बन्छ। त्यो फल, त्यो बीज, त्यो रुखको के भयो? सन्तान भएन त? हाम्रो पनि कर्मको परिणाम नै सन्तान हो। जसले जस्तो कर्म गर्छ आउने भविष्यमा उसले त्यस्तै प्रकारको सन्तान। अब कर्म कस्तो गर्छ? अघि पटक पटक म भन्ने गरेको छु तपाईँहरूलाई, आजको दिनमा एउटा कुनै मान्छेले गर्ने कर्म, चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्, गइसकेको सात पुस्ता र आउनेवाला सात पुस्तासम्म त्यसको प्रभाव पर्छ। ऊ सेन्टरमा छ। जस्तो तपाईँ सेन्टरमा हो, तपाईँको सात पिँढी गइसकेको सात पिँढी आउनेवालालाई तपाईँको कर्मले प्रभाव पार्छ। जब कर्म कुकर्ममा, दुष्कर्ममा परिवर्तन हुन्छ हो, त्यतिखेर पितृ ऋण हुन्छ, पितृ दोष लाग्छ। अनि हामी कर्म ठिक नगर्ने, कृपण बन्ने, श्राद्ध गराउँछौँ, 10 रुपियाँ दिन हाम्रो मन दुख्छ, अनि बिचरा ब्राह्मणलाई दोष दिन सुरु गर्छौँ। कृपण छ, 1 रुपियाँ निकाल्न सक्दैन, त्यस्तो चित्तमा उसले के प्राप्त गर्छ? उसले खान पनि सक्दैन, कमाएको कुरा खान सक्दैन। त्यो कमाइले उसलाई टुलु टुलु हेर्छ, उसले चाहिँ कमाइलाई टुलु टुलु हेर्छ, बिचमा सम्बन्ध केही पनि रहँदैन। त्यो के कमाइ छ भन्ने भ्रम मात्र उसको हुँदैन। जसले ग्रहण गर्न सक्छ ऊ त्यही मात्र कमाइ हो, जसलाई भोग गर्न सक्छ त्यही हो कमाइ भनेको। जो भोग गर्न सक्दैन त्यो कमाइको हदै त्यो अरू कसैको। यदि आज कसैले धन सम्पत्ति कमाएर त्यसलाई आफ्नो उसमा राख्छ भने पनि त्यो भोलि अरू कसैले खाइदिन्छ, उसले भोग गर्न सक्दैन। र जसले जस्तो कर्म गर्छ त्यस्तै उसको सन्तान भन्छन्, त्यस्तै उसको पितृहरूले उसलाई श्राप दिन्छन् कि आशीर्वाद दिन्छन्। एउटा कहानी छ, नारद विभिन्न लोकमा भ्रमण गर्दै गर्ने क्रममा नरकको पनि यात्रा गर्दैछ। त्यहाँ एकदमै तपस्वी महान ऋषि उल्टो झुनिरहेको छ। उल्टो झुनिरहेको अनि गर्दन मुखमा उल्टो झुनिरहेको हेर्दा टुल गरेको छ, त्यहाँ के हुँदो रहेछ भने उनले पिसाब गर्दा रहेछन्, आफ्नै पिसाब आफ्नै मूत्र फेरि नाक मुखमा पर्दो रहेछ। अनि टुल टुल गरेका छन्, थुकेका छन्, फालेका छन्। अनि नारदलाई दया लागेछ, अनि यसो हेर्न गएछ, अरे ऋषिवर, तपाईँ त यस्तो महान तपस्वी ऋषि, तपाईँको यो दुर्गति कसरी यस्तो हुन गयो? यस्तो दुर्गति आफ्नै मलमूत्र आफ्नै नाक मुखमा परेको छ, यस्तो दुर्गति कसरी हुन गयो ऋषिवर तपाईँ भनेर नारदले सोधे। अनि ती ऋषिले भने, ऋषिवर, मेरो वंशमा एउटा कुपुत्र, कुकर्मी, दुष्कर्मी सन्तान जन्मेको छ। त्यो कुकर्मी, त्यो दुष्कर्मी, त्यो दुराचारी त्यो सन्तानले मलाई जब जब श्राद्ध गर्छ, जल चढाउँछ, त्यो जल मसम्म आउँदासम्म त्यो मूत्र बन्छ अनि त्यो मूत्र मेरै मुखमा परेर यो पीडा म झेल्न सक्दिनँ। सन्तानले कुकर्म गर्यो भने त्यो कुकर्मी सन्तानले चढाएको कुनै चढावा पनि पितृलाई कति पीडादायी हुँदो रहेछ। विचार गर्नु। आज यस धरतीमा रहेर आउने वाला गइसकेको साथसाथ 14 पिँढीलाई दुःख दिने हो कि सुख दिने हो, अनि सक्दो फेरि ती पितृहरूले त्यसलाई कष्ट दिन्छन् र उसकै अधीनमा राखेर फेरि उसकै वंशमा फेरि त्यसलाई भोगाउनको लागि फेरि त्यही श्रेणीमा त्यही वंशमा त आजको कुकर्म कस्तो फल दिन्छ। किनकि जतिसुकै मान्छेले जिन्दगीलाई जुन दृष्टिले हेरे पनि तपाईँ यसरी कल्पना गर्नु, तपाईँ जिन्दगीभरि तपाईँ कति बाँच्ने हो थाहा छैन, त्यो जिन्दगीको एक पल हो, एक पल जस्तै यो सारा जिन्दगीको यो जीवन, सारा जिन्दगी अर्थात् सारा जीवनको अर्थ सूक्ष्ममा गएर पनि जिन्दगीको कुरा गर्दैछौँ हामी। शरीर छोडेर मृत्युलाई प्राप्त गर्दै समाप्त भएको जिन्दगी होइन, जिन्दगी समाप्त हुँदैन, जीवन चलिरहन्छ, अनवरत चलिरहन्छ। तबसम्म चल्छ जीवनको चर्खा जबसम्म उसले पूर्णत्वलाई प्राप्त गर्दैन, परमात्मालाई प्राप्त गर्दैन। यो समयको कर्मको चर्खाबाट जबसम्म ऊ मुक्त हुँदैन तबसम्म उसले यो जीवनको चक्रमा चक्कर काटिरहन्छ। त्यही भएर कसैको कोखमा जन्मेको कति कुन सालमा जन्म्यो, कुन दिन बारमा जन्म्यो अनि कहिले मर्ने हो, त्यतिको भित्रको एउटा अति छोटो समयलाई तपाईँले जिन्दगी भनेर नबुझ्नुहोस्। जिन्दगीको परिभाषा लामो छ, बोध गर्न अलि बाँकी छ, तबसम्म के के हुने हो के के हुने। त्यही भएर पहिले हामी शिक्षा ग्रहण गर्नुपर्छ। हाम्रो सत्कर्मले हाम्रो पितृहरू पनि उनीहरूले सत्यलाई प्राप्त गर्न सक्छ, उनीहरूलाई तार्न सकिन्छ। हाम्रो कुकर्मले दुष्कर्मले उनीहरूलाई पनि पीडा हुन्छ। यस्ता तपस्वी ऋषिलाई उल्टो लट्केर आफ्नै मलमूत्र भोग्नुपर्छ। त्यो भएर आजको सन्तानले गर्ने हरेक कर्मले आफ्नो वंशलाई तिर्छ। यसै कारणले गर्दा यस्तै कष्टहरूबाट मुक्त गर्नको लागि, यस्तै अन्धकार अज्ञानताबाट मुक्त गर्नको लागि, यस्तै मलहरूलाई अज्ञानताहरूलाई हटाउनको लागि, शुद्ध स्वस्थतालाई प्राप्त गर्नको लागि संस्कार गर्नुपर्छ। संस्कार भनेकै शुद्धतालाई, पवित्रतालाई प्राप्त गर्ने, अशुद्धतालाई समाप्त गर्ने। संस्कार यसैको लागि हो। कुनै पनि शिक्षाले चरित्र बदल्नुपर्छ, कुनै पनि संस्कारले जीवन बदलिरहनुपर्छ। यसैको लागि शिक्षा र संस्कारको आवश्यकता छ। त्यस कारणले गर्दा यो जो छोटो समय, छोटो जिन्दगीमा हामीले केही यस्तो कर्म गरेर जानुपर्छ जसले हाम्रो या आफै पनि त्यसै श्रेणीमा जाने हो अनि फेरि त्यसलाई भोग गर्नुपर्छ। त्यो भएर कृपण बन्ने होइन, सत्कर्मतिर लाग्नु। हामीले जति कमाए पनि यदि भोग गर्न सक्दैनौँ भने त्यो आफ्नो हुन सक्दैन। मैले सुरुमै भनेको छु, आफ्नो तब हुन्छ जब आफ्नो अंशको भाग त्यहाँ समाहित हुन्छ, त्यो आफ्नो हुन्छ। जब हामी त्यसलाई भोग गर्न सक्दैनौँ, भाग दिन सक्दैनौँ, त्यो आफ्नो कदापि हुन सक्दैन, कहिले हुन सक्दैन। त्यही भएर सुरुमै मैले भने, संसारको यो विचित्र मेला ईश्वर खोजिरहेछन् यहाँ, जन्मिएर मृत्यु लोकमा आफै बिलिन हुँदैछ। यो चौथो पितृ ऋण पछि अब अन्तिम यज्ञ छ, पितृ यज्ञ अन्तिम यज्ञ छ भूत यज्ञ।
भूत यज्ञ भनेको मरेर गएको प्रेत पिशाचलाई भनेको होइन। पञ्चमहाभूत पृथ्वी, जल, अग्नि, वायु, आकाश, यो सारा जो प्रकृति छ, प्रकृति इकोलोजीको सिस्टममा चल्छ। प्रकृति इकोलोजीको सिस्टममा चल्छ। यसको सिद्धान्त इकोलोजी हो। प्रत्यक्ष रूपमा जब हामीले कतै डाँडा पहाडमा गएर एक कागले भन्यो भने उसले कागले नै भन्छ। यही हो इकोलोजी भनेको। एक आपसमा ब्रह्मको रूपमा सम्बन्ध रहेको छ। चाहे त्यो पदार्थ अवस्थाको जीवन होस्, चाहे त्यो प्राण अवस्थाको जीवन होस्, चाहे त्यो जीव अवस्थाको जीवन होस्, चाहे त्यो ज्ञान अवस्थाको जीवन होस्, चारै श्रेणीका जीवनहरू एक आपसमा ब्रह्मको रूपमा कनेक्सन छन्। हो त्यो सबै पञ्चमहाभूतलाई र प्रकृतिको सन्तुलनलाई ब्यालेन्स गर्नको लागि, सम्मान गर्नको लागि पञ्चमहाभूत भूत यज्ञ भनिन्छ। त्यही भएर हामीले कहिले कागलाई पूजा गर्छौँ, कहिले गोरुलाई पूजा गर्छौँ, कहिले सर्पलाई पूजा गर्छौँ, उल्लुलाई पनि पूजा गर्छौँ, गर्दैनौँ? बोट बिरुवालाई पूजा गर्छौँ। हामीले हरेकको अस्तित्वलाई स्वीकार गरेर सम्मान गरेर उसको पूजा गर्छौँ। हो, यसले प्रकृतिको इकोलोजीलाई ब्यालेन्स गर्छ। अनि मात्र हामी जीवनको सन्तोष र शान्तिलाई पाउन सक्छौँ। सम्पूर्णता भनेकै त्यही हो, शान्ति र सन्तोष। सम्पूर्णताको अर्थ ठुलो हेर्दाखेरि टोपी बस्ने बिल्डिङ छ, गाडी बङ्गला नम्बर चाकर छ, धन सम्पत्ति छ, त्यसलाई सम्पूर्णता भनेको होइन। सम्पूर्णता जब तपाईँभित्र सन्तोष र शान्ति आनन्द प्रादुर्भाव हुन्छ त्यो तपाईँ नत्र ठुला ठुला बिल्डिङमा बस्नेहरूको पनि त्यो सन्तोष शान्ति आनन्द छैन। उनी पनि छटपटाइरहेका छन्, निदको गोली खाएर पनि निद लाग्छ। त्यसलाई के सम्पूर्णता भन्न सकिन्छ? हामीले धन सम्पत्ति भनेर नाक तान्छौँ, यति ठुलो बिल्डिङ मैले यो घर बनाएँ, यति आना किने, यति रोपनी किने भनेर नाक तान्छौँ, धाक लगाउँछौँ। त्यो के हो त? यही ढुङ्गो माटो बोट बिरुवा वनस्पतिको अस्तित्व होइन हो कि होइन? हामीले जस्तो सुकै घर बनाए पनि, जतिसुकै जेसुकै कमाए पनि आखिर त्यो पदार्थलाई नै हामीले आफ्नो भनेका छौँ। अरू त्यो सबै प्रकृति प्रदत्त प्रकृतिको हो। हो, त्यसलाई भित्र बाहिर दुवैबाट सम्पन्न बनाउनको लागि हामीलाई सन्तुलन चाहिन्छ। सन्तुलन बनाउनको लागि प्रकृतिको जो एउटा सिद्धान्त इकोलोजी छ, हो त्यसलाई हामीले यही सिद्धान्तमा हामीले अनेकौँ तिथि मितिमा या हामीले विभिन्न प्रकारका अमावहरू बनाउँछौँ। खेतीपाती लगाउने बेलामा पूजा लगाएपछि त्यसपछि फेरि हामी जब भित्राउँछौँ त्यतिखेर पूजा उनलाई चढाएपछि मात्र हामी खान्छौँ। यथार्थमा पहिला यो चलन थियो, अहिले पनि यो चलन छ। यताउता हाम्रो तराईतिर चौधरी समुदायमा यो अहिले पनि छ। छन् अझै यस्तो संस्कारलाई पुराको पुरा धारण गर्नेहरू छन्। तर अरू जति पनि पढे लेखेर आधुनिकवादी बने, जति जति आधुनिकवादी बन्दैछन् त्यति त्यति दुःख कष्टको आँधी बेरी आउँदैछ। यो सबै हामी जान्ने हुनाले हामी आधुनिक हुनाले यति राम्रा संस्कार सत्यका सूत्रहरूलाई शिक्षाहरूलाई हामी अनुसरण गर्दैनौँ, धारण गर्दैनौँ, सम्मान गर्दैनौँ। यहाँबाट बिग्रिएको छ असन्तुलन, डिसब्यालेन्स यहाँबाट भएको छ। यो सबैलाई ब्यालेन्स गर्नको लागि र गृहस्थ जिन्दगीलाई सफल गराउनको लागि यो पाँचवटा यज्ञ अलिकति मैले बताएँ, पाँचवटा मूल कर्म हरेक गृहस्थीले गर्नुपर्छ।
हो, यो जब मान्छेले पाँच पाँच कुराहरूको सिद्धान्त सूत्रहरूलाई धारण गर्दै उसले आफ्नो जीवनलाई पुरा गर्छ, उसले पितृ ऋण तिर्छ। और पितृ ऋणको अर्थ हामीले मरेका आफ्ना पूर्वजहरूको मात्र होइन, आफ्नो सामनेमा जसको माध्यमबाट यो शरीर पायो उसको सम्मान कहिले गर्ने, उसको पूजा कहिले गर्ने, उसको अर्थ र अस्तित्वलाई कहिले बुझ्ने। त्यस कारणले गर्दा समस्त पितृलाई खुस गराउनको लागि सत्कर्म त्यही घरबाट सुरु हुन्छ जसले आफ्नो बा आमाको पूजा गर्छ, जसले आफ्नो बा आमाको चरण अमृत चरणको जल सेवन गर्छ, त्यहाँबाट पितृदोष ठिक हुन सुरु गर्छ, त्यहाँबाट पितृको ऋण तिर्ने प्रक्रिया सुरु हुन्छ। किनकि सत्कर्म त्यहीँबाट सुरु हुन्छ। किनकि सबै हामीले बा आमाबाट पायौँ, उनी नै साक्षात पितृका देवी देवता। जबसम्म हामीले यो ज्ञानलाई भित्रबाट बोध गरेर त्यसलाई अनुसरण गर्दैनौँ, हाम्रो जीवन कुनै पनि हालतमा सफल हुँदैन। त्यो भएर पहिलो ऋण पितृ ऋण, पितृ ऋणको पहिलो पूजक बा आमा। यदि उनी खुसी त सारा पितृ। यो संस्कार, यो ज्ञान हामीले कहिले मनन गर्ने, कहिले धारण गर्ने, कहिले अनुसरण गर्ने, हाम्रो सन्तानलाई कहिले सिकाउने? हामीले हाम्रो सन्तानलाई विकृततिर धकेल्ने प्रयास गर्दैनौँ। डाक्टर इन्जिनियर भए होइन, हामी मोज दिन्छौँ, कार दिन्छौँ, फालिदिन्छौँ। त्यसैको परिणाम त हो। हामीले संस्कार दिएर उसलाई देवता बनाउन सिकायौँ। त्यो भएर तिनवटा ऋणमध्ये पहिलो ऋण पितृ ऋण, पितृ ऋणको सबैभन्दा सजिलो त्यो ऋणलाई तिर्ने सजिलो उपाय भनेको जीवित बा आमाको सेवा, उनको चरण अमृतको पान गर्नुभयो भने त जग सारा उसको अहङ्कारहरू नष्ट हुन्छ औ फेरि प्राप्ति हुन सुरु हुन्छ। दोस्रो ऋण देव। हामीले जति पनि जीवन प्राप्त गरेको छौँ, जीवन प्राप्त र जीवन्त, यो जीवनलाई जीवन्त राख्नुमा जति पनि देवदेवता, देवदेवता भन्नाले तपाईँको खुसीको देवदेवता भनेको होइन, साक्षात सूर्य, साक्षात चन्द्रमा, साक्षात प्रकृति, पृथ्वी, जल, अग्नि, वायु, आकाश, साक्षात ग्रह नक्षत्रहरू, जसले हाम्रो जीवनमा प्रत्यक्ष प्रभाव दिन्छन्, प्रत्यक्ष प्रभाव दिन्छन्। यो कोही कथात्मक होइन। जब हामीले उनीप्रति आभार व्यक्त गर्दै हामीले उनलाई स्मरण गरेर पूजन गर्छौँ, आरसीमा केवल दिएका छन्, दिएर तिथि मितिमा रीतिद्वारा जब हामीले उनको केही पूजन गर्दै आभार व्यक्त गर्ने प्रयास गर्छौँ, हामीले त्यतिखेर देव ऋण तिर्छौँ। अनि अर्को आयो ऋषि ऋण। नम्बर एक कुरा एउटा कुरा ध्यान दिनुहोस्। सपोज मैले तपाईँलाई यो पेन दिएँ, तपाईँलाई मैले यो पेन दिएँ, यो तपाईँले पेन लैजानुभयो, यो तपाईँले यसरी फालिदिनु, यो के यस्तो के हो, यसरी फालिदिनु तपाईँले, यो एकातिर फालिदिनुहोस्, घरको कुनै कुनामा या कोठामा कतै फालिदिनुहोस्, त्यसलाई वास्ता गर्नुहोला। दोष यहाँबाट पनि आउन सुरु गर्छ। हरेक पोजिटिभले पनि नेगेटिभको क्रिएसन गर्छ।
त्यही भएर हरेक राम्रोले नराम्रोको उत्पत्ति गराउँछ, हरेक नराम्रोले राम्रोलाई सिकाउँछ। एक आपसको परिपूरक हुन्छ। हरेक राम्रोले नराम्रोको उत्पत्ति गराउँछ, हरेक नराम्रोले राम्रोलाई सिकाउँछ। यो पेन मैले दिएन, यसले लेखे पनि राम्रो भयो। यदि यसलाई हामीले अपमान गऱ्यौँ, यसलाई अवहेलना गऱ्यौँ, यसलाई तिरस्कृत गरिदियौँ, एकातिर फाल्यौँ भने यसबाट पनि नेगेटिभ एनर्जी क्रिएट हुन्छ। किनकि त्यहाँ एउटा भाव छ, भाव नेगेटिभ एनर्जी र व्यक्तिलाई कष्ट दिन्छ। अब हामीले जति पनि संस्कारहरू पाएका छौँ त्यो कसैको जीवनको मेहनत, अनेकौँ वेद ग्रन्थ, उपनिषद, पुराण, विभिन्न प्रकारका हामीले शिक्षाहरू ग्रहण गर्छौँ, त्यहाँ कसैको मेहनत लुकेको छ। हामी त्यसलाई प्राप्त गरेर त्यसलाई प्रयोग गर्दैनौँ, व्यवस्था गर्दैनौँ, त्यहाँ पनि दोष उत्पन्न हुन्छ। त्यसको मर्मलाई जब बुझ्दैनौँ त्यहाँबाट दोष उत्पन्न हुन्छ, त्यसले पनि पीडा दिन्छ। र सनातनमा जति पनि यी वेद ग्रन्थ शास्त्रहरू त्यसलाई 100% त्यसलाई अध्ययन नगर्नु, धारण नगर्नु, अनुसरण नगर्नु, झुटमुट नगर्नु, यो सबैले पनि दोष उत्पत्ति गराएको छ। आफैमा त्यो ऋषि ऋण छँदैछ। हो, त्यो ऋषि ऋण तिर्नको लागि या तिराउनको लागि यहाँनिर गुरु प्रत्यक्ष हुन्छ। किनकि ज्ञान पनि गुरुले दिन्छ, संस्कार पनि गुरुले दिन्छ, उसलाई हेर्न पनि सिकाउँछ, हिँड्न पनि सिकाउँछ। त्यो कुन लेभलको कस्तो गुरु हो त्यहाँबाट बुझ्नुपर्छ। जीवनमा कुनै पनि ज्ञान गुरु बिना सम्भव हुँदैन। र विशेष गरी यो सूक्ष्म दिव्य ज्ञान एउटा पहिले पहिलेको रसम थियो, गुरुकुलहरूमा चलाउँथे। जब योग्य भएपछि समाजबाट गुरुकुलमा पढ्न पठाउँथे। गुरुले आफ्नो आश्रममा राखेर ती बच्चाहरूलाई ज्ञान दिन्थे। बच्चाहरूले गाउँमा गएर भिक्षा माग्थे, समाजले पनि उनीहरूलाई दान दिन्थे। इकोलोजीको सिस्टममा चलाएको। त्यतिखेर गुरु व्यापारी थिएन, त्यतिखेर गुरु व्यापारी थिएन, शिष्य आफैमा शुद्ध थियो, पवित्र थियो, पात्रताले परिपूर्ण। गुरुकुलमा गुरु आश्रममा गर्नुपर्ने कर्म उनीहरूले त्यहाँ गर्थे। समाजले संसारमा रहेर गृहस्थ जिन्दगीको कर्म उनीहरूले गर्थे। सन्यास र संसारलाई शिक्षाले जोड्थ्यो, ज्ञानले जोड्थ्यो र एक आपसको परिपूरक बनेर जीवन चल्थ्यो। तर आज न गुरु, न गुरुकुल, न शिष्य। यसो विचार गर्नु कहाँ छ जसले वास्तविक यथार्थलाई अनुभूत गराउन सक्छ, जहाँ वास्तविकतालाई यथार्थलाई बोध गर्नको लागि जाउँ, जहाँ समाज र संसारको एउटा वास्तविक सम्बन्ध स्थापित हुन सक्छ, सन्यास र संसारको सम्बन्ध रियलमा कनेक्सन हुन सक्छ। आजकल यो पापी पेटको लागि जसले जे पनि गर्छ, न सत्य छ न संस्कार छ न शिक्षा छ। त्यो संस्कार र शिक्षामा त्यो शुद्धता छैन, केवल व्यापार केवल बिजनेस। तर यही पापी पेटको मान्छे सबैको पापी पेट। फेरि कमाएको छ, कमाएको छ, कमाएको छ, केवल हेर्न पनि पाउँदैन, ब्याङ्कमा हुन्छ शून्य ऋण छ भन्ने मन कल्पना गर्नु, कल्पना त गरौँ न, स्वर्गमा तपाईँको 4 तलाको बिल्डिङ छ, कल्पना गर्नु। यसरी सारा सन्यासको, संसारको, समाजको संस्कार र शिक्षामा पतन हुनुको कारण यो हो। तर सबै भोगेको यही व्यवस्थालाई यदि सुधार गर्न सक्ने हो, यदि हर कसैलाई दिव्यता दिन सक्ने हो भने कति राम्रो संस्कृति, कति राम्रो ज्ञानहरू पहिले अलरेडी बनाइदिएका छन्। हो, यही सङ्कल्प, यही इच्छा एउटा यो के जो मरिसकेको अस्तित्व छ त्यसलाई हामीले पुनर्जीवित गराउनु पर्ने। सत्यको शिक्षा दिनेवाला कहिले लोभी हुनु हुँदैन, संसारको लोभमा दिग्भ्रमित हुनु हुँदैन। तर आज हामीले आध्यात्मिक ज्ञान बाँड्छौँ तर आफ्नै पेटको पूजा गरौँ। र जो पनि शिक्षा ग्रहण गर्न आउँछ केवल स्वार्थ पूर्तिको लागि आउँछन्, त्यो सबैभन्दा ठुलो भुल हो। गुरुको अगाडि ज्ञान हमेसा गुरुको समक्षमा ल्याउनुपर्छ। गुरुको ज्ञान कहिले पनि गुरुको विपक्षमा, गुरुको अनुपस्थितिमा, गुरु बिनाको ज्ञान, त्यो ज्ञान ज्ञान रहँदैन, त्यो ज्ञानले सर्वलाई। मैले पहिले भनेको छु, यो हरेक कुरामा कनेक्सन हुन्छ। प्रकृतिले शरीर त दिए, शक्ति पनि दिए, तर पाँचवटा गुप्तचरहरू पनि दिएका छन्। तपाईँले घर गएर मनन गर्नु, मैले कति सिस्टमेटिकली तपाईँहरूले कुरा बुझाउने प्रयास गरेको छु। पाँचवटा गुप्तचरहरू पनि दिएका छन्। जब गुरु गुरु रहँदैन, गुरुले जुन शिक्षा दिनुपर्ने संसारलाई त्यो दिन सक्दैन र आफ्नै दिगभरि भएर आफ्नो भुँडीको लागि उसले कर्म गरेको छ, स्वार्थको लागि कर्म गरेको छ, त्यो गुरु गुरु रहँदैन। जो केवल स्वार्थ पूर्तिको लागि शिक्षा ग्रहण गर्न आउँछ त्यो शिष्य शिष्य रहँदैन, उसले केही ज्ञान ग्रहण गर्न सक्दैन। शिक्षामा विभिन्न प्रकारका डिग्रीहरू हासिल गर्न सक्छ होला, सर्टिफिकेटहरू पाउन सक्छ होला, तर त्यसले मुक्तिको मार्गलाई खोलिँदैन। ऊ अपत्य बन्छ, उसलाई झट झट गरेको छ। गुरु बिनाको ज्ञान जे पनि गराउँछ त्यसलाई जट गरेको छ। किनकि गुरु नै त्यो व्यक्ति हो, त्यो शक्ति हो, त्यो अस्तित्व हो जसले त्यो पाँचवटा गुप्तचरबाट शिष्यलाई मुक्त गराउँछ र सत्यको बोध गराइदिन्छ। त्यही भएर सबैभन्दा श्रेष्ठ स्थान गुरुको मानिएको छ। किनकि जब जब तपाईँले शरीरलाई पाउनुहुन्छ, भौतिक जीवन पाउनुहुन्छ, अनेकौँ मातापिता हुन सक्छन्, पितृहरू पनि अनेकौँ धेरै हुन सक्छन्, ऋण अनेकौँ बोकिरहन सक्छ। जब जब शरीरको जन्म हुन्छ, जब जब कसैको कोखबाट जन्म हुन्छ, ऊ फेरि पनि ऋणी हुनैपर्छ, यो तिनवटा ऋण बोकेकै हुन्छ। तर जब गुरुको अनुकम्पा हुन्छ, ऊ सामान्य ह्युमन हुँदैन। कसैको कोखबाट जन्म गरी ह्युमन चाइल्ड हुन्छ, गुरुको अनुकम्पा हुन्छ। जब उसको आध्यात्मिक जन्म हुन्छ, त्यसपछि ऊ डिभाइन चाइल्ड बन्छ। एकपल्ट उसले आमाको, अनेकौँ आमाको ऋणी सबैभन्दा गुरुको रिश्ता सबैभन्दा माथि हुन्छ। गुरुको ऋण तिर्न सक्ने कोही पनि छैन, कसैले कहिले तिर्न सक्दैन। त्यही भएर शास्त्रमा भनेको छ, गुरुको शरणमा जाँदाखेरि, गुरुको चरणमा जाँदाखेरि कहिले खाली हात नजानु, गुरुको ज्ञान ग्रहण गर्नको लागि कहिले खाली हात नजानु, गुरु कुलमा जाँदाखेरि कहिले खाली हात नजानु, कहिले पनि गुरु कुलमा गएर शिक्षा ग्रहण गर्दाखेरि कहिले पनि फोकटमा नल्याउनु, परिश्रम गरेर ज्ञान ग्रहण गर्नु भनेर शास्त्रमा लेखेको कारण। तर त्यसलाई आज त गुरुहरूले त्यसलाई गलत प्रयोग गरे, आजको मान्छेहरूले त्यसलाई पाउनु सक्दैन। यही सूत्रमा आधारित रहेर नै जब भगवान हनुमानजी सूर्यलोकमा ज्ञान ग्रहण गर्न जानुभएको थियो, सूर्यदेवले हनुमान तिमी मेरो रथको पछि पछि हिँड्नुपर्छ ज्ञान ग्रहण गर्नको लागि। अनि सूर्यदेवको रथमा रथको पछि पछि हनुमानजी हिँडिरहनु, त्यो बेलामा उनले ज्ञान ग्रहण गर्नुभयो, ब्रह्म ज्ञान दिइरहेको थियो सूर्यदेवले हनुमान। त्यो भएर गुरुको ऋण कहिले पनि तिर्न सक्दैन, जति गरे पनि कम हुन्छ। त्यो भएर ती यस्ता सूत्रहरू ऋषिमुनिहरूले कहिले भुलाउँदैन, किनकि गुरुको कृपाबाटै ब्रह्मको साक्षात्कार गर्न सकिन्छ, पूर्णत्वलाई प्राप्त गर्न सकिन्छ। र यो जो तिनवटा ऋण छन्, गुरु ऋण या ऋषि ऋण, पितृ ऋण या माता पिताको ऋण, देव ऋण या प्रकृतिको ऋण, हरेक मनुष्य यो तिनवटा ऋणलाई बोकेरै जन्मेको हुन्छ। हरेक मनुष्य शूद्रमै जन्मेको हुन्छ, शूद्र बनेको हुन्छ। अब उसलाई शुद्ध गराएर वेद र विद्या आरम्भ गराउनु पर्यो, वेदको ज्ञान दिनु पर्यो, विद्याको सुरुवात गराउनु पर्यो। वेद अर्थात् उसले सम्पूर्ण जीवनलाई बुझ्न सकोस्, प्रकृति र परमात्माको सारा अस्तित्वलाई बुझ्न सकोस्। त्यसको लागि शुद्धिकरण पहिला चाहिन्छ। त्यही भएर मैले तपाईँहरूलाई हायर लेभलको ज्ञान जबसम्म तपाईँले स्वज्ञान शिक्षा दिँदैन तबसम्म दिन्न भनेको कारण यही हो। स्वज्ञान शिक्षाको एक हप्तासम्म मेरो सानिध्यमा तपाईँहरू पखालिनुहुन्छ, कर्म दोषहरूका मलहरू मैलहरू पखालिन्छ, अनि तपाईँभित्रको दिव्यताको अनुभूति हुन सुरु हुन्छ। त्यतिखेर मैले दिन सुरु गर्छु तपाईँहरूलाई। जति पनि मल कलमस दोषहरू छन् त्यो सूत्र हो, त्यसलाई हामीले टाढा राख्नुपर्छ, हामीले मान्छेलाई समेत राख्नुपर्छ। यो उसलाई अशुद्धबाट शुद्ध गराउनको लागि, अपवित्रबाट पवित्र गराउनको लागि, जीवात्माबाट उसलाई शिवात्माको मार्गमा लैजानको लागि, धराधामबाट परमधाममा लैजानको लागि जुन प्रक्रिया, जुन सुरुवात हुन्छ शुद्धिकरणको, हो त्यो दिनलाई यज्ञोपवीत जनै पूर्णिमा ऋषि कर्म। अब त्यहाँ गुरुले ज्ञान दिन्छ, मनुष्य के हो, किन जन्मियो, कतिवटा ऋण, कतिवटा कर्तव्यलाई पुरा गर्नुपर्नेछ र आफ्नो जीवन अस्तित्वलाई कसरी प्राप्त गर्नुपर्नेछ, देव ऋण कसरी तिर्ने, पितृ ऋण कसरी तिर्ने, ऋषि ऋण कसरी तिर्ने भन्दै विभिन्न प्रकारको संस्कार दिँदै उसको भित्रको चित्तलाई शुद्ध गराउँदै र ती सबै जीवनका दायित्वहरूलाई पल पल स्मरण गराउनु, त्यो तिनवटा ऋणहरूको जीवनको दायित्वलाई पल पल स्मरण गराउनको लागि, जिम्मेवारीको बोध गराउनको लागि तिनवटा सूत्र दिन्छ।
हो जीवनको यो तीनवटा दायित्वलाई कहिले पनि हर पल याद गर्नु, आफूलाई हर पल शुद्ध स्वस्थ पवित्र गराउनु, विचारमा भावना कहिले पनि विकार आउन नदिनु, हर अपवित्र कर्म गरेपछि त्यसलाई फेरि शुद्धिकरण गर्नु या चेन्ज गर्नु। अब तिम्रो यात्रा ब्रह्मको दिशातिर आयो, किनकि तिमी अब ब्रह्मलाई धारण गर्ने यात्रा हौ। तिम्रो भित्र बाहिर पराकाश चिदाकाश जहाँ जहाँ छै तिमीले सबैलाई धारण गर्नु, परमात्मालाई धारण गर्नु। त्यही भएर अब तिमी अपवित्र हुनु हुँदैन। तिमी हर पल यो तीनवटा ऋणलाई मुक्त गरेर शुद्ध गरेर अनि फेरि तिमी सत्यलाई प्राप्त गर्नै पर्छ, तिमी ब्रह्म बन्नै पर्छ, तिमी एक पल तिमी बिर्सिने होइन भनेर तिमीलाई स्मरण गराउनको लागि जुन ईश्वरीय बन्धन या नैतिकताको बन्धन या संस्कारको बन्धन दिइन्छ, त्यो आज त्यो गर्नुको कारण जुन गुरु पूर्णिमामा मैले भनेको छु, जुन गुरु पूर्णिमामा यस सृष्टिको सुरुवात भयो, त्यो परम चैतन्य दिव्य शक्तिको सुरुवात भयो, या जुन दिनबाट तपाईँको भित्र त्यो दिव्य तेज दिव्य चेतनाको अस्तित्व प्रारम्भ भएको छ, चाहे त्यो कुण्डलिनी बनेर होस् या त्यो कुण्डलिनीले ग्रहण गरेर होस्, जब त्यो तपाईँको भित्र त्यो शान्ति पैदा हुन्छ, त्यसलाई प्रोटेक्सन दिनु पर्यो, त्यो खण्डित नहोस्, त्यो विकृत नहोस्, कुनै पनि बाहिरी तत्त्वले विकारले त्यसलाई विकृत नगराइदियोस् भनेर गुरुले जुन भित्री दिव्य शक्तिले दृष्टिले त्यसलाई सुरक्षित सुरक्षा कवच दिन्छ, त्यो आजको दिन किनकि सामान्य दिन होइन। बाटोमा बसेर एउटाले लगायो, एउटाले लगाइदियो, 5 रुपियाँ हालिदियो, के हो अर्थ छैन, यसको केही अर्थ छैन। एउटाले कर्मदोषको साटो साटो नथिङ देन, त्यो बाहेक अरू केही केवल कर्मदोषको साटो साटो। त्यो भएर यो जो विशेष दिनहरू छन् वास्तवमै विशेष छन्, त्यसलाई विशेष गराउनुपर्छ। अनि त्यो विशेष दिनहरूलाई सम्झँदा तपाईँ विशेष बन्नुपर्छ। त्यो लक्ष्य हो यो जीवनको, त्यो लक्ष्य हो यी चाडपर्वहरूको। चाडपर्वको नाममा लगाएर पल्टिने सुँगुर जस्तो त्यो होइन। घरलाई झन् अपवित्र गराउने, शरीर घरलाई झन् अपवित्र गराउने त्यो होइन। यसो विचार गरौँ, शरीर जब पहिला कति शुद्ध थियो, पछि भोजन पानी गर्नै पर्यो, अशुद्ध हुँदै गयो। जति पनि बाहिरी प्रोसेसहरू भित्र जान्छ अशुद्ध गराइहाल्छ, तर केही बाध्यता छ, गर्नै पर्यो, हुनै पर्यो। भोजन खानुपर्छ, पानी पिउनुपर्छ, त्यो बाध्यता हो क्या। तर हामीले डेट बढी खानुपर्छ, रक्सी खानै पर्छ, गुटखा चुरोट खानै पर्छ, त्यो बाध्यता होइन। यो पनि बाध्यता हो। यत्तिकै त भोजन पानीले गर्दा त यहाँ शरीर कति अशुद्ध भइरहेको छ, भित्रको चेतना कति मलिन भइरहेको छ, त्यही माथि त्यो के के छ, कस्तो हुन्छ होला यो शरीर। तपाईँले थोरै खाना बचेको त्यो डस्टबिनमा फाल्दाखेरि एकछिनपछि हेर्दा के गनायो भनेर भन्ने, यहाँ गनाएको दुर्गन्ध कहिले छैन, कहिले पाउँदैन। किनकि भैँसी यहीँ छ, बाख्रो यहीँ छ, कुखुरा यहीँ छ, माछा भ्यागुता यहीँ छ, रक्सी, जाँड, चुरोट, खैनी, गुटखा के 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 यहीँ छ।
त्यो दुर्गन्धलाई कहिले, त्यो दुर्गन्धको सफाइ कहिले गर्ने, कहिले शुद्धिकरण गर्ने? यिनै अशुद्धता हो। शुद्ध भइरहनुपर्छ, हर पल याद गर्नुपर्छ। यो जीवनको यो तीनवटा ऋणलाई चुक्ता गरेर मात्र छुटकारा पाइन्छ भन्ने हर पल स्मरण गराउने आजको दिन। र गुरुले जुन तपाईँमाथि अनुकम्पाले तपाईँले पाएको यो चेतना तपाईँलाई सुरक्षा गर्नु, तपाईँलाई सुरक्षा गर्नु दिने आजको दिन। त्यो भएर गुरु पूर्णिमादेखि तपाईँले विभिन्न प्रकारकोहरू अनि लुको फाल्नेदेखि ल्याएर माथि नागपञ्चमी ल्याएर आजसम्म कनेक्टेड छन्, साइन्टिफिक थरीले बुझ्दै अगाडि बढ्नु। अझै हेर्नु, अगाडिका जति पनि दिनहरू आउँछन् यति वास्तवमै उत्सवपूर्ण छन्, उत्सवमय छन्। मात्र यो मानव जातिको कल्याणको लागि हो। र सम्प्रदाय हाम्रो स्वार्थको, गुरु हाम्रो स्वार्थको, धर्म हाम्रो स्वार्थको, मान्यता हाम्रो स्वार्थको, कल्याण छैन। जसले ब्रह्म चेतना दिन सकोस्, शुद्ध चेतना दिन सकोस्, त्यो चाहिँ हुन सक्दैन। अनि फेरि कथालाई समासमा फेरि वाक्सिकता तँभन्दा म पनि त। त्यस कारणले गर्दा हामीले यसो सारा वर्षभरिको पूर्ण संवत्सरको यो तिथि मितिको आधारले, हाम्रो समय चक्रको आधारले हामीलाई त्यो गिफ्ट बेला बेलामा मिल्छ हो, त्यो गिफ्टलाई हामीले समाउन जान्नु पर्यो, प्रयोग गर्न जान्नु पर्यो। यही कला हामीले सिकिरहनु पर्यो। अनि हामीले हाम्रो जीवनलाई अनन्तताको अनुभूति हुन्छ। जीवनका सारा भ्रमहरू सत्यानाश हुन्छ, चकनाचुर हुन्छ। अहङ्कार, घमण्ड, अभिमान केही पनि रहँदैन। लोभ, लालच,